नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
मोरङको सुन्दर हरैचामा रहेको साजेलाल माध्यमिक विद्यालयले 56औं वार्षिक उत्सव विभिन्न कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष गीता शर्मा घिमिरेको अध्यक्षता तथा शिक्षा विकास तथा समन्वय इकाइ मोरङका प्रमुख टङ्क प्रसाद गौतमको प्रमुख आतिथ्यतामा वार्षिक उत्सव समापन कार्यक्रम सम्पन्न भएको हो। विक्रमसम्म 2022 सालमा स्थापना भएको विद्यालयमा हाल 2824 जना विद्यार्थी बाल कक्षादेखि 12सम्म अध्ययनरत रहेको विद्यालयका प्राध्यापक कल्याण प्रसाद सिटौलाले जानकारी दिए। दुलारी ब्लक र गोछिया ब्लक गरी दुई स्थानमा छुट्टा छुट्टै अध्ययन अध्यापन हुँदै आएको छ। अंग्रेजी माध्यमबाट समेत पठन पाठन हुने विद्यालयमा सिभिल इन्जिनियरिङ कोर्स समेत रहेको पनि प्र सिटौलाले बताए। वार्षिक उत्सव कार्यक्रम अन्तर्गत 4 कोठे विद्यालय भवन उद्घाटन, अक्षयकोष छात्रवृत्ति वितरण, खेलकुद प्रतियोगिताका विजयी खेलाडीहरूलाई पुरस्कार वितरण, विद्यालयको जग्गादाता साजेलाल चौधरीको शालिगमा माल्यार्पण, अवकाश प्राप्त गर्न लागेका प्राध्यापक सिटौलालाई विद्यालयको तर्फबाट सम्मान गरियो। समापन कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति समेत गरेका थिए। यसैगरी विद्यार्थीले बनाएका नमुना सहर प्रदर्शनमा राखिएको थियो। कार्यक्रममा नयाँ वृन्दावन गौशालाका संरक्षक दीनबन्धु शास्त्री, शिक्षा विकास तथा समन्वय सुन्दर हरैचा नगरिकाएका रामप्रसाद ढुङ्गेल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
झापामा हात्तीपाइले रोग विरुद्धको औषधि सेवन दर बढेसँगै रोगीको संख्या पनि घट्दै गएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। सन् 2012 देखि हात्तीपाइले रोग विरुद्धको अभियान सुरु भएता औषधि सेवन दर बढ्नुका साथै रोगीको संख्यामा पनि कमी आएको स्वास्थ्य कार्यालय झापाका सूचना अधिकारी जीवन चौलागाईले शुक्रबार बिर्तामोड नगरपालिकामा आयोजना गरेको पत्रकार अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रममा बताएका हुन्। औषधि सेवन अभियानलाई प्रभावकारी बनाउन जिल्लाका 15वटै स्थानीय तहमा विभिन्न गोष्ठी छलफल सम्पन्न गरिएको चम्लागाईले जानकारी दिएका छन्। अभियान सुरु भएको वर्ष सन् 2012मा जिल्लामा 55.59% औषधि सेवन गरेका थिए भने 2021मा 85%ले औषधि सेवन गरेको स्वास्थ्य कार्यालय झापाले प्रस्तुत गरेको तथ्याङ्कमा उल्लेख छ। सर्वसाधारणमा रोग विरुद्ध सचेतना वृद्धि भएकाले पनि हात्तीपाइले विरुद्धको अभियान जिल्लामा सफलता उन्मुख हुँदै गएको स्वास्थ्य कार्यालयको भनाइ छ। स्वास्थ्य कार्यालय झापाका प्रमुख योगराज घिमिरेका अनुसार कुल 9,35,000 जना मध्ये झापामा यो वर्ष 8,43,000 जनालाई औषधि सेवन गराउने लक्ष्य लिएको छ। चितवनको एकमात्र गाउँपालिका इच्छा मनोकामनामा बनेको नेपाल मगर संघको भवन बिहिबार एक कार्यक्रमको बीच उद्घाटन गरिएको छ। चेरेर स्थित रहेको मगर समाजको भवन गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङको प्रमुख आतिथ्यता तथा उपाध्यक्ष कृति कुमार श्रेष्ठको विशेष आतिथ्यतामा उद्घाटन भएको हो। भवनको निर्माण सम्पन्न भएसँगै स्थानीय सबैका लागि विभिन्न कार्यक्रमहरू गर्न सहज हुने गाउँपालिकाकी अध्यक्ष गुरुङले बताइन्। विभिन्न व्यक्तित्व तथा मगर समुदायहरूबाट उठेको रकममा गाउँपालिकाको झण्डै 14 लाख रुपैयाँ सहयोग पाएपछि भवन निर्माण सम्पन्न भएको नेपाल मगर समाजका सचिव राकेश थापाले बताए। कार्यक्रममा घर समाज निर्माण गर्न सहयोग पुर्याउने तथा आर्थिक सहयोग गर्ने व्यक्तिहरूलाई प्रमाणपत्र तथा दोसल्ला ओढाएर सम्मान गरिएको थियो। नेपाल मगर संघ इच्छा मनोकामनाको अध्यक्ष जितबहादुर थापा मगरको सभापतित्वमा भएको उद्घाटन कार्यक्रममा समितिका सल्लाहकार सदस्य पदम कुमारी मगर, सचिव राकेश थापा र भरत थापा मगर लगायतले मन्तव्य राखेका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त जयबहादुर चन्दले अख्तियारले मात्रै चाहेर भ्रष्टाचार नियन्त्रण नहुने बताएका छन्। सदरमुकाम सिराहामा रहेको जिल्ला समन्वय समितिको सभा हलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयद्वारा आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार नियन्त्रणका लागि सबै चेतनशील र क्रियाशील हुन जरुरी रहेको बताएका छन्। विभिन्न किसिमको भ्रष्टाचारका लागि विभिन्न प्रकारको कारवाही, दण्ड, जरिवानाको कानुनी व्यवस्था भए पनि तीमध्ये सबैभन्दा माथि नैतिक शिक्षा भएकाले नैतिक रूपमा भ्रष्टाचार गर्नु हुँदैन भन्ने बोध नहुन्जेल भ्रष्टाचार नियन्त्रण गर्न कठिन हुने भएको आयुक्त चन्दको भनाइ थियो। जिल्ला समन्वय समिति सिराहाका सभापति रामचन्द्र ठकुरले हाम्रो संस्कारमै भ्रष्टाचार रहेकाले त्यसलाई निराकरण गर्न आफ्ना सन्ततिलाई बच्चैदेखि नैतिक शिक्षा दिनुपर्ने बताए। उनले मान्छे जन्मेदेखि बाँचुन्जेल केही केही सिकिरहेको हुन्छ। त्यसैले हाम्रो कार्यकाल सक्न लागेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन कार्यक्रम गरेर सिराहाका जनप्रतिनिधि, कर्मचारी तथा त्यहाँका जनताका लागि धेरै राम्रो काम गरिरहेकाले आयोजकको कार्यालय बर्दिवासलाई सिराहाको तर्फबाट धेरै धन्यवाद समेत दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका प्रमुख गोपाल कुमार अधिकारीले प्रस्तुत विषयमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गरेका थिए भने प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले टिप्पणी प्रस्तुत गरेका थिए।
आन्तरिक पर्यटन प्रवर्धनमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहनेमा नुवाकोटमा आयोजित एक कार्यक्रममा जोड दिएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज बागमती प्रदेश समिति र नुवाकोट जिल्ला शाखाले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रियामा विदुर नगरपालिकाको पर्यटन प्रवर्धनमा सञ्चार माध्यमको भूमिका सम्बन्धमा छलफल गरिएको हो। कार्यक्रममा विदुर नगरपालिकाका नगर प्रमुख सञ्जु पण्डितले नगर क्षेत्रको पर्यटन प्रवर्धनमा सञ्चार माध्यम र सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण रहेकाले सहयोगको अपेक्षा रहेको बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य ध्रुव रावल, बागमती प्रदेश अध्यक्ष शिवदेव कोटा, जिल्ला अध्यक्ष कपिलदेव खनाल, सामुदायिक रेडियो प्रसारक संघका बागमती प्रदेश सदस्य अनुज कुमार श्रेष्ठ लगायतले आन्तरिक पर्यटन प्रवर्धनका लागि स्थानीय निकायले सञ्चार माध्यमसँग सहकार्य गर्ने गरी नीति तथा कार्यक्रम बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा फोनिजका केन्द्रीय प्रतिनिधि नवदीप श्रेष्ठ, गमला लामा, जिल्ला अध्यक्ष शक्तिमाया तामाङ लगायतले जिल्लाका सञ्चारकर्मीले पर्यटन प्रवर्धन हुने गरी यहाँका धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको थप प्रचार गर्न जरुरी रहेको उनको भनाइ थियो।
अर्घाखाँचीमा पालिका स्तरीय नागरिक आरोग्य समिति गठन तथा आयुर्वेद सम्बन्धी अभिमुखीकरण कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिएको छ। कार्यक्रममा सन्धिखर्क, सिद्धगंगा, भूमिका स्थान नगरपालिकाका नगर प्रमुख छत्रदेव, मालारानी गाउँपालिकाका अध्यक्षहरूको अध्यक्षता तथा आयुर्वेद स्वास्थ्य केन्द्रका कार्यालय प्रमुख डाक्टर अर्चना शुक्लाले सहजीकरण गरेकी थिइन्। कार्यक्रममा नगर प्रमुख कमल प्रसाद भूषाल, उपप्रमुख ठाकुर कुमार विक, प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, आयुर्वेद स्वास्थ्य केन्द्रका कार्यालय प्रमुख डाक्टर अर्चना शुक्ला, कविराज कमल आचार्य लगायतको उपस्थिति रहेको थियो।
नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघको चौथो साधारण सभा सम्पन्न भएको छ। सिराहाको कर्जन्नाहा नगरपालिका स्थित उत्तराहिडी नदीमा एक कार्यक्रमको बीच साधारण सभा सम्पन्न भएको हो। उत्तराहिडीमा आयोजित चौथो साधारण सभामा पर्यटक व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम राखिएको थियो। होटल महासंघ मध्य प्रदेशका अध्यक्ष युवराज लामाले मध्य प्रदेशमा रहेका सम्भावित पर्यटकीय स्थलको बारेमा जानकारी गराएका थिए। साधारण सभामा होटल तथा पर्यटन व्यवसायी महासंघ सिराहा तथा चुरे फाउन्डेसनको व्यवस्थापन आयोजना गरिएको थियो। नेपाल होटल व्यवसायी महासंघ मिर्चयाका अध्यक्ष ज्ञान शाहको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि मध्य प्रदेशका अर्थमन्त्री शैलेन्द्र शाह, विशेष अतिथि होटल महासंघ मध्य प्रदेशका अध्यक्ष युवराज लामा, चुरे फाउन्डेसनका अध्यक्ष विष्णु शाह लगायतको सहभागिता रहेको थियो।
कवि भुब्बी शेरचनको कविता चिसो एस्ट्रेबाट प्रभावित भएर निर्माण गरिएको नेपाली कथानाक चलचित्र चिसो एस्ट्रे आगामी चैत्र 4 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली साहित्यमा आधारित चलचित्र चिसो एस्ट्रे कोरोना कहरका कारण निर्माण टिमले सोचे भन्दा ढिलो प्रदर्शनमा आउन लागेको हो। कोरोनाले गर्दा चलचित्र प्रदर्शनमा ल्याउन ढिलो भए पनि नेपाली दर्शकहरूले रुचाउने विषयमा भएकोमा आधारित रहेको चलचित्र चिसो एस्ट्रेका निर्माता महेश बाबु तिम्सिनाले जानकारी दिए। चलचित्रको प्रचार प्रसारका लागि पूर्वी नेपाल आइपुगेकी चिसो एस्ट्रेकी नायिका सृष्टि श्रेष्ठले चलचित्रले नेपाली दर्शकहरूको मन जित्न सफल हुने विश्वास व्यक्त गरिन्। चलचित्रको प्रदर्शनका विषयमा सुनसरीको इटहरीमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नेपालमा साहित्यबाट प्रभावित भएर चलचित्र बनाउने कार्य कम हुने गरेकोमा आफू पनि साहित्य तथा चलचित्रका क्षेत्रमा रुचि राख्ने मानिस भएको कारण चिसो एस्ट्रे कविताबाट प्रभावित भएर सोही शीर्षकमा चलचित्र निर्माण गरेको निर्माता तिम्सिनाले जानकारी दिए। पत्रकार सम्मेलनमा फिल्म युनिटले विराटनगर र इटहरीमा रहेका इन्टरनेसनल कलेजमा कलेज क्याम्प सम्पन्न गरेको समेत सो अवसरमा जानकारी गराइयो। इटहरीको Purvanchal Institute of Film and टेलिभिजनको कार्यालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा चलचित्रका अभिनेता निकुञ्ज श्रेष्ठको पनि सहभागिता रहेको थियो।
सिराहामा महिलाको पाठेघर खस्ने समस्याको 7 दिने निशुल्क शल्यक्रिया सुरु भएको छ। सदरमुकाम सिराहामा रहेको प्रादेशिक अस्पतालमा मध्य प्रदेश सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय सपही धनुषाको आयोजनामा 7 दिने निशुल्क शल्यक्रिया शिविरको आयोजना गरिएको हो। मध्य प्रदेशका सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव इमनारायण श्रेष्ठले शल्यक्रिया शिविरको उद्घाटन गरेका छन्। प्रदेश सचिव श्रेष्ठले महिलाहरूले पाठेघर आङ खस्ने समस्यालाई लुकाउने गरेको बताएका छन्। महिलाहरूले अज्ञानताका कारणवश पाठेघर खस्ने समस्या लुकाउने गरेको बताउँदै पाठेघर खस्ने समस्याबारे 1/3 महिलाले खुल्न नसक्नु र लुकाएर राख्दा समस्या बढ्दै गएको बताएका छन्। विशेष गरी 16 देखि 80 वर्ष उमेरका विवाहित महिलामा यो समस्या देखिएको उनले बताए। महिलामा आङ खस्ने समस्या देखिएको भन्दै सचिव श्रेष्ठले जनचेतना फैलाउनु पर्नेमा जोड दिएका छन्। शिविर उद्घाटनमा मध्य प्रदेशका स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले सानो उमेरमा विवाह गर्दा यस्ता समस्या बल्झिने गरेको बताएका छन्। प्रादेशिक अस्पताल सिराहाका मेसु डाक्टर नागेन्द्र प्रसाद यादवले महिलाहरूको पाठेघर खस्ने समस्याको निशुल्क शल्यक्रिया शिविर र सशुल्क भन्दा पनि राम्रो शिविर सञ्चालन गरिन बताएका छन्। प्रादेशिक अस्पताल सिराहामा कार्यरत चिकित्सक लगायतको सहयोगले आङ खस्ने समस्याको निशुल्क शल्यक्रिया शिविरलाई सफल बनाउने बताएका छन्। निशुल्क शल्यक्रियाबाट सेवा लिएका महिलाहरूलाई स्तरीय सेवा दिएकोमा प्रादेशिक अस्पताल सिराहाको राम्रो सन्देश जनमानसमा जाने उनले बताएका छन्।
नेपाली चलचित्र चिसो एस्टे आगामी चैत 4 गतेदेखि देशभरका सिनेमा हलहरूमा प्रदर्शनमा आउने भएको छ। चलचित्र युनिटले होलीको भोलि चिसो एस्टे भने पनि तराई भेगमा होलीकै दिनमा प्रदर्शनमा आउन लागेको निर्माण टोलीले शुक्रबार बिर्तामोडमा पत्रकार भेटघाट गर्दै जनाएको हो। निर्माण युनिटले चलचित्र चिसो एस्टेका विषयमा जानकारी गराउँदै उपत्यकामा होलीको भोलिपल्ट अर्थात् चैत 4 गते प्रदर्शनमा आउन लागेको जनाएको हो। चलचित्र चिसो एस्टेको प्रवर्धनका लागि निर्माण टोलीसहित आएका कलाकार निकुञ्ज श्रेष्ठ र सृष्टि श्रेष्ठले चलचित्रका विषयमा जानकारी गराएका थिए। Kangaroo creation and local cinema प्रोडक्सनले creative नेपाल फिल्मसँग संयोजन गरी चलचित्र निर्माण गरेको चलचित्रका निर्माता महेश बाबु तिमसिनाले जानकारी दिए। दिनेश पालपालीको निर्देशनमा बनेको चलचित्र चिसो एस्टेको सहनिर्देशकमा रबिन ढुङ्गाना रहेका छन्। आधुनिक विषयवस्तु समेटेर तयार भएको चलचित्र करिब 2 करोडको लगानीमा निर्माण भएको निर्माता तिमसिनाले बताए। अन्य नेपाली चलचित्रको निर्माणमा भन्दा बढी खर्च भएको युनिटको दावी छ। चलचित्रमा दिव्य देव, निकुञ्ज श्रेष्ठ, नवीन लम्साल, सृष्टि श्रेष्ठ, सुशीलराज पाण्डे, रोबिन तामाङ, युभोन जोशी, रिनेक्स बस्नेत, क्रिसा साई लगायतको अभिनय रहेको जनाइएको छ।
सर्वोच्च अदालतले वन फडानी गरेर महोत्तरी बर्दिवास स्थित मेडिकल कलेज स्थापना नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र टंकबहादुर मोक्तानको संयुक्त इजलासले महोत्तरीको बर्दिवास मेडिकल कलेज खोल्न प्रस्तावित वन क्षेत्रको जग्गामा रहेका सम्पदामा कुनै पनि वातावरणीय प्रतिकूल असर पर्ने कुनै काम नगर्न नगराउन आदेश दिएको हो। अदालतको आदेशसँगै बर्दिवास नगरपालिका 4 को माईस्थान सामुदायिक वन र गणन्ता साझेदारी वनको 100 हेक्टर जग्गामा 1000 शैय्याको मेडिकल कलेज बनाउने सरकारको योजना अलपत्र परेको छ। बर्दिवास मेडिकल कलेज निर्माण गर्ने भनिएको प्रस्तावित वन क्षेत्रको जग्गामा रहेका वन सम्पदामा प्रतिकूल असर पर्ने कुनै कार्य नगर्न र नगराउन अदालतले आदेशमा भनेको छ। बर्दिवास स्थित पूर्व पश्चिम राजमार्गसँगै जोडिएको उत्तर र भप्सी खोलाको पश्चिम किनारको वन क्षेत्रमा मेडिकल कलेज स्थापना गर्ने तयारी सरकारको छ। प्रस्तावित मेडिकल कलेजका लागि 105 हेक्टर वन क्षेत्रका 5681 रुख कटान गर्नुपर्ने भएपछि अभियन्ताले यसको विरोध गर्दै आएका छन्।
रंगेली नगरपालिकाको सहयोग तथा Nepal agri livestock training and research centre Itahari सुनसरीको संयोजनमा भएको शिविरको मुख्य उद्देश्य सामुदायिक कुकुरको संख्या घटाउन तथा कुकुरमा लाग्ने विभिन्न प्रकारका रोगहरूको नियन्त्रण गर्ने रहेको पशुपन्छी शाखाले जनाएको छ। उनले सामुदायिक कुकुरको संख्या बढ्दै जाँदा कुकुरबाट लाग्ने संक्रमण र कुकुरका कारण मानवले भोग्नु परेको समस्यालाई मध्यनजर गरी बन्ध्याकरण गरेको बताए। मानिस र कुकुरको सम्बन्ध नजिक भए पनि समुदायमा कुकुरको संख्या अत्याधिक बढ्दा कुकुरबाट रेबिज लगायत अन्य रोग लाग्ने भएकाले कुकुरको संख्या घटाउनकै लागि बन्ध्याकरण थालिएको बताए। कुकुरको बन्ध्याकरण मात्र नभएर रेबिजको इन्जेक्सन समेत लगाउने पशु स्वास्थ्य शाखा प्रमुख दीपक भट्टराईले बताए। केही दिन अघि रंगेली नगरपालिकाको वडा नम्बर 7 मा दुई बालिकालाई कुकुरले आक्रमण गर्नुका साथै गाई बाख्राहरूलाई समेत ठोकेर घाइते बनाएको थियो। रंगेली नगरपालिकामा पहिलो पटक बन्ध्याकरण गरिएको हो। रंगेली नगरपालिकाले पहिलो चरणमा 180वटा भालेपति कुकुरहरूको बन्ध्याकरण गर्ने Nepal agri livestock training and research centre Itahari सुनसरीका डग नियन्त्रण प्रमुख लोकराज विष्टले बताए।
जिल्लामा मानसिक समस्या भएका व्यक्तिहरूको उपचार गर्ने उद्देश्यले बागलुङ सदरमुकाममा एक दिने मानसिक स्वास्थ्य शिविर सम्पन्न भएको छ। बागलुङ र म्याग्दीमा बढ्दै गइरहेको मानसिक समस्यालाई न्यूनीकरण गर्न निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको लिड्स नेपालका परियोजना प्रमुख पदम श्रेष्ठले बताए। संरक्षक समाज बागलुङको आयोजना लिड्स नेपाल र धौलागिरी अस्पताल बागलुङको सहयोगमा समाजमा विभिन्न कारणले गर्दा मानसिक समस्या भएका व्यक्तिहरूको निशुल्क स्वास्थ्य जाँच गरी निशुल्क रूपमा औषधि वितरण गरिएको शिविरमा 40 जनाले सेवा पाएका थिए। स्वास्थ्य शिविरमा धौलागिरी अस्पताल बागलुङका मानसिक रोग विशेषज्ञ डाक्टर राजन घिमिरेले स्वास्थ्य जाँच गरेका थिए। लिड्स नेपालले बागलुङ जिल्लामा संरक्षक कृषि सहकारी मार्फत बौद्धिक अपाङ्गता परिवारलाई विभिन्न आय आर्जनका कार्यक्रम तथा सिपमूलक तालिम सञ्चालन गर्दै आएको छ।
श्री कृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल प्रदेश नम्बर 1 जिल्ला कार्य समिति झापाले प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। समितिले शुक्रबारबाट 2 दिने प्रशिक्षण कार्यक्रम सुरु गरेको बाइजुराज महिला समिति झापाकी अध्यक्ष मीरा अधिकारी ओलीले जानकारी दिइन्। उनका अनुसार झापाका 34वटा प्रारम्भिक समितिबाट सहभागी हुने बाइजुराज महिलाहरूलाई क्षमता अभिवृद्धि गर्ने उद्देश्यले माइन्युट लेखन, उद्घोषण, लेखा, प्रतिवेदन लेखन, धार्मिक आचरण लगायतको तालिम प्रदान गरिनेछ। झापाको धुलाबारीमा रहेको श्री कृष्ण प्रणामी मन्दिरको प्राङ्गणमा आजबाट सुरु भएको प्रशिक्षण कार्यक्रमको उद्घाटन नेपाल बाइजुराज केन्द्रीय समितिकी अध्यक्ष शारदा शर्माले गरेकी थिइन्। प्रशिक्षण कार्यक्रममा श्री कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य मदन अधिकारी, जिल्ला अध्यक्ष टहलदास ओली, बिर्तामोड अध्यक्ष दिनोज बजगाई, नेपाल बाइजुराज केन्द्रीय उपाध्यक्ष क्रमशः बिन्दु घिमिरे, मीरा सञ्जेल, सुनिता भट्टराई, उषा लामिछाने, सुरसा चौलागाई, प्रदेश नम्बर 1 संयोजक गंगा घिमिरे, प्रदेश 2 संयोजक मीरा तिमसिना लगायतले शुभकामना मन्तव्य राखेका थिए। सरू घिमिरेले स्वागत गरेको कार्यक्रमको सञ्चालन समितिको जिल्ला सचिव मेनुका सिटौला संग्रौलाले गरेकी थिइन्। समितिको कोषाध्यक्ष कल्पना तिमसिनाले औचित्यमाथि प्रकाश पारेकी थिइन्। तनहुमा 5औं अल्ट्रा म्याराथन प्रतियोगिताको उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रमको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले गरेका हुन्। मुख्यमन्त्री पोखरेलले उद्घाटन समारोहलाई सम्बोधन गर्दै म्याराथन आयोजनाले यसको प्रतिष्ठा बढाएको बताए। उनले वार्षिक रूपमा आयोजना गरिएको म्याराथन कार्यक्रमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावक उत्पादन गरेको बताए। ऐतिहासिक एवं धार्मिक पर्यटकीय स्थल मानुङकोटको व्यापक प्रसार र प्रवर्धन गराउन तनहुको प्रसिद्ध ऐतिहासिक शहीदहरूको जन्मस्थल पुलिमराङलाई देश विदेशमा चिनाउने र पर्यटन प्रवर्धनमा टेवा मिलेको बताए। देशभरबाट आएका धावकहरूको उत्साह हेर्दा ब्यास नगरपालिकाले उल्लेखनीय र रचनात्मक काम गरेको बताए। मुख्यमन्त्री पोखरेलले अल्ट्रा म्याराथनले ब्यास जन्मभूमिको पहिचान बढाएको बताए। म्याराथनले मुलुकका युवाहरूलाई शारीरिक, मानसिक, संवेगात्मक पक्ष मजबुत गराई सधैँ स्वस्थ र मस्त रहने उद्देश्यका साथ आयोजना गरिँदा आफू यो कामप्रति खुसी भएको बताए। गण्डकी प्रदेश पर्यटन नै पर्यटनको सम्भावना बोकेको जिल्ला भएको बताउँदै मानुङको आवश्यक विकासका लागि प्रदेश सरकारले जुनसुकै सहयोग गर्न तयार रहेको बताए। ऐतिहासिक दिन भएको बताउँदै मुलुकमा परिवर्तनका लागि जीवन बलिदान दिने शहीदहरूलाई सम्मान गर्दै भव्य कार्यक्रम गरिएको प्रति खुसी व्यक्त गरे।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा बुझाउनु पर्ने राजस्व अबदेखि घरमै बसेर बुझाउन सकिने भएको छ। नगरपालिकाको तिरो, राजस्व तथा अन्य भुक्तानी गर्न नगरपालिकाको कार्यालयमा नआई घरबाटै विश्वको जुनसुकै स्थानबाट तिर्न सकिने गरी ई पेमेन्टको व्यवस्था गरिएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए। ई पेमेन्टको शुक्रबार एक कार्यक्रमका बीच सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले आफ्नै जग्गाको तिरो तिरेर उद्घाटन गरेका हुन्। जनतालाई नगरपालिकामा आउनुपर्ने झन्झटबाट मुक्त गर्न र पेपरलेस सेवाको सुचारू गर्न ई पेमेन्टको सुरुवात गरिएको नगर प्रमुख कमल प्रसाद भूषालले बताए। नगरपालिकाको तिरो, राजस्व शुल्क, दस्तुर तथा भुक्तानी अब विश्व ई सेवा खल्ती र कनेक्ट आइपिएसको माध्यमबाट तिर्न सकिनेछ। नगरपालिकाको सेवा छिटो, छरितो र सहज बनाउन अनलाइन पेमेन्ट सुरु गरिएको नगर उपप्रमुख ठाकुर कुमार विकले बताए।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।